नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इनसाइटमा। म सागर कँडेल। केही समय यता आत्मदाहको विषयले एकदम व्यापक चर्चा पाइरहेको छ। अहिले यही आत्मदाहको विषयलाई लिएर नेपालमा अहिले ठुलो खालको राजनीति गर्न खोजिरहेको सिनारियो देखिया छ। राजनीति भन्दा पनि अझै भनौँ बाहिर बसेर राजनीति गर्दै सरकारलाई ल अहिले आत्मदाह गर्ने मान्छे बढे, यो तिमीहरूको असफलता हो भन्ने तरिकाले जसरी चाहिँ कुराहरू उठिरहेका छन्, यसले भने जसले कुरा उठाइरहेको छ उसैको आफ्नो नभएको इज्जत पनि सकिया हो कि जस्तो खालको सिनारियो देखिया छ। अर्थात् भनौँ अहिलेको अवस्थामा जुन सिनारियो देखिया छ यो आत्मदाहको कुराले भने नेपालको सेयर बजारलाई पनि छोएको छ है। यसले गर्दाखेरि भने सेयर बजारको सेन्टिमेन्टमा पनि केही असर पर्न गएको छ। विगत 2-3 दिन अगाडिको कुरा हो, हाम्रो माननीय सांसदज्यू ज्ञानेन्द्र बहादुर शाहीजीले पनि यसको विषयमा केही कुराकानीहरू भने अवश्य पनि उठाउनु भएको थियो। उहाँले उठाउनु भएको चिन्ता भने जायज नै थियो, तर उहाँले अलिकति गलत कुराहरू चाहिँ निकाल्नु भयो भनौँ न। जस्तो कि त्यो आत्मदाहलाई जोडेर सेयर बजारमा घाटा खाएपछिबाट चाहिँ आत्मदाह गरेको भन्ने तरिकाले जुन टिप्पणी गर्नुभएको थियो यो भन्ने सरासर गलत थियो। र हालको विद्यमान अवस्थामा नेपालको सेयर बजारलाई हेर्दै गर्दाखेरि अब अहिलेको परिस्थितिमा लगभग भनौँ सेयर बजारमा कारोबार गर्ने प्राय जसो व्यक्तिले घाटा खानु भएकै खालको स्थिति भने देखिएको छ। अब यस्तो खालको मान्छे मरे होइन भनौँ न, जस्तो कि सेयर बजारबाट घाटा खाएर मान्छेले आत्मदाह गर्ने, आत्महत्या गर्ने खालको जस्तो खालको चाहिँ सिनारियो जसरी चाहिँ यो कुराहरू उठिरहेको छ, यसले खास कस्तो खालको सङ्केत गर्छ त होइन? अब बजारमा यो खालको यतिसम्मको चाहिँ नराम्रो न्युज किन आइरहेछ भन्दाखेरि लगभग केही समय अगाडि भनौँ अर्थात् विगतको केही दिनहरूलाई यदि हामीले सम्झिने हो भने त्यतिखेरको अवस्थामा पनि बजारमा एउटा अलिकति ठुलै र्याली आउनभन्दा अर्थात् भनौँ बजारमा बुल सुरु हुनभन्दा अगाडिको समयमा यस्ता यस्तै हल्लाहरू भने प्राय हुने गर्छन् र यस्ता यस्तै हल्लाकै कारणले गर्दाखेरि बजार तल्लो बिन्दुमा गएर बस्ने हो भनौँ। यस्तो कुराहरू जति आउँछ, जति नकारात्मक न्युज अहिलेको अवस्थामा आइरहेको छ, यही कारणले गर्दाखेरि नै अहिले सेयरहरू सस्तो रेन्जमा पाइरहेको होइन। अब पहिलाको इतिहासलाई हेर्ने हो भन्दा यसरी मान्छेले आत्मदाह नै गरे भन्ने खालको जुन न्युजहरू आइरहेको छ, पहिलाको सिनारीमा यो न्युजहरू आएको लगभग एक आध भनौँ महिनापछिको टाइम फ्रेममा भने सेयर बजारमा एउटा उत्साहजनक र्याली आएको थियो। अर्थात् भनौँ अहिलेको अवस्थामा पनि त्यो सिनारियो के दोहोरिँदै पो हो कि भन्ने खालको आशंका भने अवश्य पनि गर्न सकिने ठाउँ देखाउँछ है। सो यो कुराहरूलाई हेर्दाखेरि भने नेप्सेले बटम पो लगाउँदै हो कि भन्ने एउटा आशंका गर्न मिल्ने ठाउँ भने बजारले हामीलाई छोडिदिएको छ। र आजको दिन नेप्सेलाई हेर्दै गर्दाखेरि भने हामीले केही दिन अगाडिबाट कुरा गरेका थियौँ, लगभग नेप्से 2700 को बिन्दुभन्दा माथि गयो, 200 दिनको मुभिङ एभरेजभन्दा माथि गएर माथिल्लो रेन्जमा नै केही समय बजार साइडवेज बसिरहेको छ। र आजको दिन पनि बजार 4 अङ्कले मात्रै घटेको छ। बजार आजको दिन घटेको बढेको भनेर भन्दा पनि बढी साइडवेज चाहिँ बसेको थियो भन्ने खालको सिनारियोले कुरा गरौँ, त्यसले चाहिँ अलिकति बेटर एक्सप्लेन गर्छ यो कुरालाई। र आजको दिन कारोबार रकम पनि केही घटाएको छ, लगभग बजार थोरै अङ्क घटाएको छ, बजार साइडवेज जस्तो बसेको छ। बजार साइडवेज हुँदै गर्दाखेरि अथवा भनौँ तल आउँदै गर्दाखेरि कारोबार रकम कम आउनुले भने बजारमा बजार घट्दै गर्दाखेरि चाहिँ लगानीकर्ताहरू भने सेयर बेच्न त्यति इच्छुक छैनन् भन्ने कुराको सङ्केत भने आजको दिनको बजारले अवश्य पनि गरेको छ। र यही पार्टमा एउटा सबैभन्दा राम्रो पार्ट नेप्सेको अहिलेको हालमा भनेको नेप्से 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै सस्टेन भइरहेको छ र केही समय यता त्यो रेन्जभन्दा माथि सस्टेन भएको नेप्से यो हप्ताको अन्तिमसम्म पनि यदि केही गरी 200 दिनको एमए अर्थात् 2690 को बिन्दुभन्दा माथि नै सस्टेन हुन सफल हुन्छ भने बजारमा एउटा राम्रै र्याली आउन सक्ने सम्भावना भने अवश्य पनि रहन सक्छ। तर अब यदि केही गरी त्यो जोनभन्दा तल गयो भने चाहिँ के गर्ने भन्ने खालको अब कुराहरू पनि आउँछ होइन। बजार हो, तल पनि जान सक्छ, माथि पनि जान सक्छ। यदि केही गरी यो रेन्जबाट पनि तल आउने सम्भावना देखायो भने 2625 को बिन्दुसम्म भने नेप्सेमा केही लेभल एउटा करेक्सन देखिन सक्ने सम्भावना भने अवश्य पनि रहन्छ। सो त्यही अनुसारले हामी तयारी भने हुन पर्यो। तर यदि केही गरी मोरोबर बजार तत्कालै बढ्ने अथवा घट्ने भन्दा पनि बजार केही समय साइडवेज चाहिँ बढी बस्न सक्ने सिनारियो अलिकति बेसी देखिया छ। र यदि केही गरी 200 दिनको एमए भन्दा माथि नै बजार साइडवेज बस्छ भने त्यतिखेरको अवस्थामा भने लो क्याप कम्पनी अथवा भनौँ सरी अथवा भनौँ लो क्यापिटल भएका कम्पनीहरूमा भने केही राम्रो उत्साह देखिन सक्ने सम्भावना रहन्छ है। यो लो क्याप स्टक सँगसँगै फाइनेन्स सेक्टर पनि यदि बजार साइडवेज बस्छ भने चल्न सक्ने सिनारियो देखिएको छ। सोही अनुसारले आजको दिन पनि केही लो क्याप स्टकहरूमा भने बजार नबढे तापनि माहौल भने बजारमा देखिएको थियो। सो त्यही अनुसारले हामी आगामी हप्ताको लागि भनौँ अथवा आगामी दिनहरूको लागि सोही अनुसारले तयारी भएर बस्नु पर्यो। र मोरओभर अहिलेको हालको अवस्थामा नेप्सेलाई हेर्दाखेरि भने बजार केही समय साइडवेज नै बस्छ कि जस्तो खालको सिनारियो देखिया छ। अब यो साइडवेज गतिलाई ब्रेकआउट गरेर हामीले नयाँ इन्ट्री कहिले गर्ने भन्दाखेरि जब नेप्सेमा एउटा हायर हाई क्यान्डल बनाउँछ अथवा भनौँ भल्युमसँग है, त्यो हायर हाई क्यान्डल बनाउँदै गर्दाखेरि पनि यदि भल्युम छैन भने त्यहाँ अलिकति डाउटफुल सिनारियो बन्न सक्छ। तर यदि केही गरी भल्युमसँग हायर हाई क्यान्डल बनाउँछ भने हामीले ट्रेडिङको लागि केही स्क्रिप्टहरू बाई गर्न मिल्ने खालको सिनारियो बन्न सक्ने ठाउँ छ। तर यदि केही गरी 2690को बिन्दुभन्दा तल जान्छ भने नयाँ इन्ट्रीको लागि भने केही समय वेट गर्नुहोला, धैर्य गर्नुहोला। र अहिलेको सिनारियोलाई ओभरअललाई हेर्ने हो भने बजार केही समय साइडवेज अथवा केही बढ्नलाई गाह्रो माने तापनि केही समयभित्रमा अथवा भनौँ हप्ता 10 दिनको टाइम फ्रेम पछि भने नेप्सेमा एउटा उत्साहजनक र्याली चाहिँ आउने हो कि भन्ने खालको सिनारियो भने देखिया छ। सो त्यही अनुसारले आफ्नो आगामी दिनको यात्राहरूलाई निर्धारित गर्नुहोला। हस् त आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।